श्रम पिता मेयर हर्क साम्पाङज्यूले पनि समर्थन गरिराख्नु भएको यहाँहरूलाई जानकारी नै छ।
हजुर,
र यो मुढा चिन्हमा चाहिँ एकपटक मात्रै स्वस्तिक चिन्ह लगाइदिनु होला। भोट केमा? भोट केमा?
मुढामा।
भोट केमा? जो स्वतन्त्र साझा उम्मेदवार हुनुहुन्छ डकेन्द्र सिंह थेगिम, उहाँको छोरी।
छोरी एउटा गायिका पनि हो है।
हजुर हजुर
अनि कस्तो भइरहेछ चुनावी अभियानमा बुवालाई भोट माग्दै हिँडिरहनु भएको छ होइन, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर हजुर। अहिले चाहिँ एक सबै पोजिटिभ रेस्पोन्स, सबैजनाले ल कान्छी छोरीले बाबाको सपना टक्क झन्डा ओढेर चाहिँ मजाले साथ दिइराखेको छ भनेर विदेशबाट पनि अब हाम्रो सिनियर दाईहरूले एकदमै धेरै राम्रो काम गरिराखेको छ, महान कामको लागि तिमी कुदिराखेको छौ भनेर चाहिँ पोजिटिभ रेस्पोन्स गरिराख्नु भएको छ।
जस्तो हामीले केही बेर अगाडि चाहिँ केही युवाहरू यसरी घर दैलोमा हिँड्दाखेरि हामीले भेटेका थियौँ, अनि उहाँहरूलाई ढकेन्द्र सिंह थेगिमलाई कसरी चिन्नुहुन्छ भनेको, अनि तपाईँको नाम र तपाईँको दाई पनि सिङ्गर हो होइन, एकदेव लिम्बू, अनि उहाँहरूको बुवा हुनुहुँदो रहेछ, हामीले त उहाँ त फ्यान हो उहाँहरूको, अनि भनेर तपाईँको र बुवाको पनि तारिफ गर्नुभयो कि उहाँहरूले।
हजुर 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 हजुर, thank you very much.
भनेपछि माहौल ठिक देख्नु भएको छ होइन?
हजुर हजुर, कस्तो हुँदो रहेछ भनेदेखि अब यहाँ हामीलाई हाम्रो लिसनर्सहरू चाहिँ पूर्व पश्चिम वर्ल्ड वाइड होइन हामीलाई सुन्नुहुन्छ नि त, त्यही भएर त्यो हिसाबले पनि अलिकति हामीलाई चाहिँ प्लस पोइन्ट भइराखेको छ। ए तपाईँको बाबा हुनुहुँदो रहेछ भने चाहिँ क्विक उहाँहरूको दिमागमा चाहिँ त्यो मुढा भन्ने चिन्ह चाहिँ बसिहाल्दो रहेछ। त्यही भएर त्यो हिसाबले सजिलो भइराखेको छ। र एउटा कलाकारप्रतिको त्यो श्रद्धाले गर्दाखेरि पनि बुवालाई अलिकति थप सहयोग पुगेको हो कि साथ पुगेको र त्यो पनि छ। फेरि इन अर्को रूपले हेर्दाखेरि चाहिँ फेरि बुवाको कारणले पनि हामीले चाहिँ धेरै माया पाइराखेका छौँ, सपोर्ट पाइराखेका छौँ होइन।
जस्तो अहिले कतिपय ठाउँमा तपाईँको कारणले बुवा चिनिनु भएको छ, कतिपय ठाउँमा बुवाको कारणले पनि तपाईँ चिनिनु भएको छ होइन?
हजुर हजुर, इक्वल्ली त्यो भाइस भर्सा त्यस्तो भइरहेछ होइन। अब सुरुवातमा जस्तै अब हाम्रो फिल्डमा हुनुहुनेहरूले चाहिँ सबैले हाम्रो कारणले पापालाई मोर इजिली चिन्नुहुन्छ र अहिले चाहिँ जति पनि प्रतिष्ठित व्यक्तित्व, एकदमै बौद्धिक व्यक्तित्वहरूले चाहिँ पापाको छोरीहरू छोराहरू भनेर चाहिँ चिनिराख्नु भएको छ सबले।
र अन्त्यमा बुवालाई भोट मागिदिनुहोस् त। अब
अन्त्यमा चाहिँ म यो मतपत्र नै देखाएर भोट माग्छु। हाम्रो मुढा चिन्ह भोट चाहिँ मुनिदेखि हेऱ्यौँ भने चाहिँ अलिक चाँडै देखिन्छ। सो यसलाई चाहिँ पहिले फोल्ड गर्ने, यसलाई पहिले फोल्ड गर्ने, अनि हामीले मुनिदेखि हेऱ्यौँ भने चाहिँ मुढा चिन्ह ठ्याक्कै यहीँनिर छ र यहाँनिर चाहिँ तपाईँहरूले एकपटक मात्रै यो स्वस्तिक चिन्ह लाएर चाहिँ हाम्रो बाबालाई चाहिँ स्वतन्त्र उम्मेदवार इलामको हजुर मुढा चिन्हमा एकपटक मात्रै छाप हानेर चाहिँ उहाँलाई विजय गरौँ र हाम्रो सम्पूर्ण इलामवासीको म उन्नति विकासको लागि कामना पनि गर्छु।
हामी
संस्कृतिवादी
यस, एउटा असल
इलामको
पहिचानको निमित्त
नागरिकको भूमिका निर्वाह गर्दैछु म र
निमित्त पनि उहाँ अघि उहाँको
जे चेन्ज ल्याउन सक्छ त्यो साझा स्वतन्त्र उम्मेदवारले चेन्ज ल्याउन सक्छ, विकास ल्याउन सक्छ त साझा स्वतन्त्र उम्मेदवारले ल्याउन सक्छ अबको दिनमा।
कि साझा उम्मेदवार भएको हिसाबले तपाईँ भोट अपिल गरिरहनु भएको छ नि, यहाँ चाहिँ तपाईँ बाबा भएको नाताले, छोरी भएको नाताले त होइन नि,
हजुर हजुर, पापा कुनै पार्टीमा हुनुभएको भए चाहिँ म गर्दिनँ थिएँ पक्कै पनि, स्वतन्त्र हुनुभएको रहेछ।
स्वतन्त्र भएर गर्नुभयो। हेर्नुहोस् त, यस्तो एउटा महान विचार बोकेकी हाम्रो सबैको गायिका, एकदमै सुप्रसिद्ध, कि एउटा गीत गाउने कला मात्रै नभएर एउटा उहाँमा यति एउटा चेतनाले भरिपूर्ण हुनुहुन्छ भन्ने कुरा चाहिँ आज सुनिता थेगिम उदाहरणीय हुनुहुन्छ।
मलाई चाहिँ किनभने चाहिँ साझा स्वतन्त्र उम्मेदवारहरूले चाहिँ एउटा स्ट्रङ भिजन, आम जनताको मुद्दालाई चाहिँ बोकेर उहाँहरूले लड्नु भएको हुन्छ, त्यसैले गर्दाखेरि त्यसमा हामीले पनि साथ दिनुपर्ने हुन्छ।
ल एकदमै
कसरी चुनाव चिन्ह चाहिँ हेर्दा छिटो देखिन्छ भन्दै हुनुहुन्थ्यो नि एकचोटि।
चुनाव चिन्ह चाहिँ सुरुमा अलिकति पट्याउने, सुरुमा अलिकति पट्याउने, त्यो भएपछि
वाउ, हजुर
यो
हामीले मुनिबाट हेर्ने,
हजुर,
सिरानतिरभन्दा पुछारतिरबाट हेर्नु पर्यो।
उच्चरतिरबाट हेर्ने, उच्चरतिरबाट हेरेपछि दोस्रो लाइनमा ढ्याममै हाम्रो मुढा चिन्ह, यो स्थानीय साधन स्रोतले बनेको मुढा, जस्तो हजुर जुनसुकै घरमा अफिसमा पनि हुन्छ, कुनै त होइन अफिसमा पनि हुन्छ।
पुछारतिरबाट हेर्दाखेरि दोस्रो लाइनमै रहेछ होइन, दोस्रो लाइनमा। ल हेर्नुहोस्, जहाँ पनि है, घरमा पनि काम लाग्ने, अफिसमा, जहाँ विशेष गरी घरमा
र त्यहाँ चाहिँ यो मुढा त अब अहिले त
महत्त्व धेरै छ, महत्त्व धेरै छ।
यसको महत्त्व धेरै छ
यो फेरि एकदमै हातले बुनेको मुढा छ र यस्तो खालको चुनाव चिन्ह चाहिँ स्वतन्त्र उम्मेदवार एकदमै जनताको उम्मेदवारले मात्रै लिने रहेछ नि त, नभए अन्यले त घुम्ने कुर्सी लिन्छन् होइन, ठुल्ठुला आधुनिक यस्तो के अरे बटन थिच्दाखेरि क्विक घुम्ने खालको कुर्सीहरू आएको छ अहिले त होइन, रिमोट।
हजुर, र धेरैजनाले हजुर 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 हजुर। र यसलाई चाहिँ दादा यसमा चाहिँ एकचोटि
एकचोटि मात्रै
एकैचोटि मात्रै।
मात्रै हानिदिनु होला यो स्वस्तिक चिन्ह चाहिँ,
ल
दर्शक महानुभावहरू, उहाँले के
दर्शक
किनभने
जानकारी गराउनु भएको छ भने एकचोटि मात्रै
धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्।
हजुर किन कतिले सोध्नुहुन्छ
हानिदिनु होला भनेर भन्नुभएको छ।
आज हाम्रोमा एकदमै लोकप्रिय गायिका सुनिता थेगिम हुनुहुन्छ होइन, विनायक कङ्कङ, विचार चोके लगायतका धेरै दर्जनौँ गीत गाइसक्नु।
मलाई। हजुर
तपाईँले कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
अहिले चाहिँ मेरो 200 भन्दा बढी पुगेको छ।
200, सयौँ गीत गाइसक्नु भएको छ।
हजुर हजुर
लोकप्रिय यति सानो कलिलो उमेरमा बहिनीले यति राम्रो गीत गाउनु भएको छ। हामी सबै उहाँको फ्यान हो।
thank you दाई।
त फेरि आज यो चुनावी अभियान हुनुहुन्छ, प्लिज हिँड्नुहोस्, हामी तपाईँलाई फलो गर्छौँ।
हजुर
ल अगाडि
र यो हिँड्नुको कारण चाहिँ म पनि एउटा इलामको नागरिक हो र इलामको मुहार फेरिनुपर्छ भन्ने म मान्दछु।
पार्टी जितिरहने, जनता हारिरहने प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्ने तपाईँको भनाइ हो।
हजुर हजुर त्यो कारणले गर्दा मेरो कलाकारितालाई चाहिँ थाती राखेर मैले चाहिँ यसरी हिँडिराखेको छु। आफ्नो अमूल्य समयलाई चाहिँ
तपाईँलाई एकदमै धेरैभन्दा धेरै अडियन्स आइरहनु भएको छ, लाइक गरिरहनु भएको छ, सेयर गरिरहनु भएको छ।
हजुर
प्लिज प्लिज धेरैभन्दा
श्रम पिता मेयर हर्क साम्पाङज्यूले पनि समर्थन गरिराख्नु भएको यहाँहरूलाई जानकारी नै छ।
हजुर
र यो मुढा चिन्हमा चाहिँ एकपटक मात्रै स्वस्तिक चिन्ह लगाइदिनु होला, कतिले सोध्नुहुन्छ नि त, त्यसमा लाउनु अनि त्यसपछि अर्को दुईवटामा,
हजुर,
सँगै हिँड्नु उहाँलाई
त्यसपछि अन्य दुईवटामा पनि लाउनु भनेर सोध्नुहुन्छ।
होइन होइन, एउटामा मात्रै होइन त, एकचोटि मात्रै, एकचोटि मात्रै।
एकचोटि मात्रै।
इलामको क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य उपनिर्वाचन पहिचान सहितको साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूलाई मुडा चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गरौँ भनेर यहाँ लेखिएको एउटा ब्यानर रहेको छ।
हजुर
यहाँनिर म तपाईँलाई क्यामेरा फोकस गराउन चाहन्छु, यसरी हान्नु होला, यहाँ नजिकै छ, यहाँ चाहिँ ठ्याक्कै
ओके, भोट फर मुडा।
मुडा है हजुर। अनि यहाँ हाम्रो चर्चित गायिका हुनुहुन्छ सुनिता थेगिम, उहाँले चाहिँ अहिले स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूको लागि अहिले भोट मागिरहनु भएको यो प्रत्यक्ष दृश्यहरू मैले अपडेट गरिरहेको छु।
चुनाव चिन्ह, भोट चिन्ह, मुढामा।
फेरि एकचोटि भनिदिनुहोस् न कता लाउनु पर्यो।
ए
ए धन्य लड्नु
धन्न स्पोर्ट्स सुज थियो।
मुढामा, हातले बुनेको मुढामा,
मुडामा भोट केमा, भोट केमा, भोट केमा, भोट कसलाई?
मुढामा
स्वतन्त्र साझा उम्मेद्वारलाई।
साझा उम्मेद्वार। ओके,
भोट केमा, भोट केमा, भोट कसलाई? साझा स्वतन्त्र उम्मेद्वारलाई।
हामी यहाँदेखि फर्किन्छौँ कि परै जान्छौँ?
यता ठुलो ठाउँ पर्छ फेरि दाजु।
गाडी आयो दाइ। दर्शक महानुभाव, यतिखेर हामीले इलामबाट यो प्रसारण गरिरहेका छौँ, जहाँ चाहिँ साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूलाई चाहिँ
ए ओके ओके ओके
म फेरि मुढाकै हो क्या, तर किराँत धर्म मान्छे नि त।
विशेष गरेर जिताउँ अभियानको लागि यहाँनिर अहिले
ओके,
तर कस्तो
सेल्फी उहाँको फ्यानहरू भएको छ।
देख्दै हुनुहुन्छ? म देख्दै छुइनँ। खै मुडा दिनुहोस्। ल ओके,
यता हेर्नु त, खुसी लाग्यो। तर लारुम्बा चाहिराखेको
ल
भोट चाहिँ केमा हाल्नुहुन्छ नि हजुरले भनिदिनुहोस् न हाम्रो अडियन्स।
नि त मुढामा। अब हामी पहिचान हो नि त।
तपाईँको कहाँ छ भोटर लिस्ट?
हजुर, मेरो टुडीमा युन्सुला
नेम कहाँ छ भोटर लिस्टमा? होइन, यहाँ भोट चाहिँ कहाँबाट गर्नुहुन्छ?
देउमाई नगरपालिका।
ए ओके, तल जानुहुन्छ त नि?
अनि जानु पर्यो, यहाँबाट कतै पनि त छैन नि त।
ल जानुहोस् है, जानुहोस्, एक भोटले हारिन्छ है।
हो नि त, होइन कि भने अब यस्तो क्या, हामी किराँत धर्म मान्छौँ अनि लारुम्बा नजिक हो नि त। फेरि एमालेहरूले केही नै गरेन, काङ्ग्रेसले नि त्यो हिसाबले।
सुनिता थेगिमको फ्यान पनि हुनुहुँदो रहेछ अहिले चाहिँ।
नमस्ते नमस्ते नमस्ते। ल लाउती हुनुहुन्छ? ए हजुर,
योगेन्द्र राउत फ्रेन्ड सेन्टरको अनि कुरुमबाटै हो।
ए ओके,
ओके, उहाँको फ्यानले चाहिँ अहिले सेल्फी खिचिरहनु भएको छ। यो दृश्य हामीले कैद गरिरहेका छौँ।
प्रलोभन
भयो।
पैसा प्रलोभन हुन्छ नि, त्यस्तो खालको प्रलोभन चाहिँ बिल्कुलै होइन
देखिरहेछ है। ल, भोट फर मुडा।
ल thank you.
नभइकन स्वच्छ एकदम भावनाले, स्वच्छ विचारले र
भोट लाउनुहुन्छ? ए भयो, तपाईँको चित्त बुझ्यो?
राम्रो आयो।
हेर्ने
उहाँ हुनुहुन्छ हाम्रो स्वतन्त्र तथा साझा उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बू चाहिँ यहीँ हुनुहुन्छ है।
हजुर,
स्वतन्त्र
तपाईँले उहाँलाई देखिरहनु भएको छ दृश्यमा।
पक्षले पनि पक्ष विपक्ष दुवैले हेर्न जरुरी छ। आफ्नो कमेन्ट गर्नुहोस्, तपाईँहरू कहाँबाट हेर्नुहुँदैछ। स्वतन्त्र उम्मेदवारको चुनाव चिन्ह मुडा, हातमा मुडा
उहाँ चाहिँ हाम्रो डकेन्द्र सिंह थेगिम लिम्बू हुनुहुन्छ, स्वतन्त्र
हुन त वास्तवमा एउटा मत हो, तर यो एउटा मतले देश बदल्छ, इतिहास बदल्छ।
उम्मेदवार हुनुहुन्छ।
यो ऐतिहासिक हो, यो ऐतिहासिक प्रदर्शन इलाममा स्वतन्त्र उम्मेदवारले माहौल बनिरहेको छ।
यो चाहिँ कुनै पनि पार्टी नभएर विशुद्ध स्वतन्त्र उम्मेदवार उठ्दै हुनुहुन्छ। उहाँलाई हाम्रो तर्फबाट जितको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ।
जनताहरू आज पुरै पक्षमा, स्वतन्त्रको पक्षमा पुरै
भोट फर मुडा है हजुर।
तपाईँहरूले पनि आफन्तहरूलाई आफ्नो नाता गोता इष्ट मित्र
आउनुहुन्छ।
चाहिँ सही परिणाम सही बोल्नु भएको रहेछ भन्ने अहिले हामीलाई विश्वास लागेको छ, किनभने हामी जता गयौँ हो
वास्तवमा मनैबाट भनेका रहेछन्। कतिपयले त ठिक पार्नलाई पनि भन्छ नि, हुन्छ हजुर भोट तपाईँलाई नै दिने हो, तर लास्टमा त फेरि अन्तै पनि गर्ने भोट हान्ने पनि प्रचलन छ नेपालमा त।
अहिले त्यो चाहिँ अरूलाई चाहिँ त्यसो भनिराख्नु भएको रहेछ, अरूलाई चाहिँ
त्यो
सुनिता छ भन्ने उठेको त्यो
हुन्छ हामी हान्छौँ भन्नुभएको रहेछ, हामीलाई चाहिँ मुडालाई चाहिँ पक्का
मुडामा चाहिँ पक्का हान्नुहुन्छ
ए
हान्ने गरी गर्नुभएको रहेछ होइन।
भनेपछि एकदम विश्वस्त हुनुहुन्छ तपाईँहरू।
यहाँ एकदम
हामी विश्वस्त छौँ, हामी विश्वस्त छौँ, हामी जित्छौँ।
ल ल एकचोटि भनिदिनुहोस्, देश विदेशबाट लाइभ हेरिराख्नु भएको छ है। अब अन्य पार्टीहरूले सुटुक्क गएर भोट माग्छन्, हामी चाहिँ लाइभ प्रदर्शन गरेर लाइभ चाहिँ ब्रोडकास्टिङबाटै भोट मागिरहेका छौँ है।
दादाको आज लिएर जान्छु होला म फेरि।
हामीले यो भोट पनि प्रत्यक्ष मान्छौँ, भोलिपछि जनतासँग गर्दाखेरि गर्ने काम पनि प्रत्यक्ष गर्छौँ, अनि हामी केही पनि लुकेर गर्दैनौँ होइन।
जनताहरूलाई एकचोटि भनिदिनुहोस्,
नीति निर्माणमा गर्नुपर्ने विकासको कामहरू पनि हामी जनताहरूसँगै बसेर साथमा काम गर्छौँ।
पारदर्शी हुनु पर्यो होइन एकदम।
अहिलेको सांसदहरू जति जितेका अगाडि गएका छन्,
यहाँ चाहिँ अलिकति रोड चाहिँ अलिक साँघुरो भएको कारण।
जितिसकेपछि सांसदहरू काठमाडौँमा गएर लुक्छन् है, लुकेर बस्छन्, अनि जनतासँग चाहिँ 5 वर्षमा 3 चोटि पनि भेट्दैनन्। तर हामी चाहिँ सांसद भइसकेपछि त्यहाँको संसद भवनतिर नीतिगत हिसाबले गर्नुपर्ने होइन, प्रक्रियागत कुरामा जति भूमिका निर्वाह गर्नुपर्छ त्यो सशक्त रूपमा गर्ने हो। त्यो बाहेकको चाहिँ जनताहरूसँग यहाँको प्रत्यक्ष जिन्दगी बिताएर चाहिँ हामी चाहिँ विकास लगायतका कामहरू सारा कुराहरूलाई चाहिँ अगाडि बढाउन लान्छौँ। त्यसैले हामी प्रत्यक्ष अहिले जे यहाँ चाहिँ लाइभ गरिराख्नु भएको छ, काम पनि लाइभ, जनतासँग लाइभ बस्ने हिँड्ने, र हामी तर राष्ट्र निर्माणको लागि नीति निर्माण गर्नको लागि गर्नुपर्ने भूमिकालाई चाहिँ कुनै कन्जुसी नगरिकन सशक्त रूपमा।
ल एकदम अन्त भनिदिनुहोस्, हामी तपाईँसँग अपडेट कुराकानी गरि नै रहनेछौँ। अनि अब तमाम इलामेली जनताहरूलाई मुडामै भोट हाल्नुपर्ने कारण चाहिँ ल भनिदिनु त, अलिकति कन्फ्युज भएको छन् अरे क्या उहाँहरू। अब हामीले अरू अरूमा हालिरहेको चाहिँ वर्षौँदेखि चाहिँ हानिरहेको, 5 वर्षसम्म हानिरहेको, 25 वर्षसम्म जितिरहेको पार्टी छोडेर कहाँ मुडामा हान्छौँ भन्ने पनि रहेछ कोही कोही।
त्यही 25 वर्षसम्म हान्दाखेरि चाहिँ केही गरेन होइन, खालि के गरे भन्दाखेरि चुनावको बेला चाहिँ विकास गर्छौँ भन्दै आए, अनि जितिसकेपछि फेरि गएर कुर्सीमा बस्ने काम भन्दा केही पनि भएन। तपाईँ यहाँदेखि हेर्नुभयो भने 25 वर्ष जितेको र 30 वर्ष ती सांसद खानुभएको दाइले यो इलामको यो रोड, यो हाइवे रोडभन्दा बाँकी कुनै पनि पिच छैन। यहाँदेखि मङ्गलबारेसम्म गयो भने छ, बाँकी सबै धुलो, अहिले सबै धुलोमा हिँड्नुपर्छ हेर्नुहोस् है, बर्खा लागेपछि हिलोमा हिँड्नुपर्छ होइन। यहाँको जनताहरू भर्खरै इलामकै कुरा गर्ने हो कि प्रेम आचार्य भन्ने मान्छेले होइन, यहाँको चाहिँ आफ्नो रोजगारीको जिन्दगीलाई एउटा व्यवस्थित गर्नु नसक्दाखेरि संसद भवनको अगाडि आत्मदाह गर्नुभयो होइन। उहाँको विषयमा के प्रश्नसम्म गर्न सक्नु भएन अथवा नयाँ व्यवस्थापनले केही पनि ल्याउन सकेन। त्यस्ता त थुप्रै उदाहरण छन्। त्यहाँको शिक्षाको
त्यसकारण मुडा भोट हाल्नुपर्ने हो, स्वतन्त्र उम्मेदवारलाई जिताउनु पर्ने हो, त्यसकारण हो।
पक्का। त्यसकारण हामी नयाँ तरिकाले काम गर्नको लागि चाहिँ हामी दलको व्हिप बिना होइन, यहाँ त के छ भने कार्यकर्ताले पनि तलबाट समाउँछन्, माथिबाट दलका नेताले समाउँछन्, सांसदहरू बिचरा बिचमा, अनि यहाँबाट चाहिँ अहिले जितेर जाने यो अहिलेको स्वतन्त्र जो साझा उम्मेदवार हुनुहुन्छ उहाँले हो भने गएर सङ्घीय संसदमा मजाले आफ्नो कुरा अगाडि बसेर होइन हरेक इभेन्टमा मजाले कुरा राख्न सक्नुहुन्छ बिना रोकटोक कसै। तर तपाईँ बाँकी सांसद जति पनि जित्न त जित्नुहुन्न, जितेर जानुभयो भने सबैभन्दा पछाडि सुत्दै बस्ने हो, अनि चाहिँ ताली बजाउने हो। जम्मा अरूले गरेको निर्णायक भूमिका केही पनि हुनेवाला छैन। न विकासको विषयमा निर्णायक कुरा गर्न सक्नुहुन्छ, न पोलिसी मेकिङ बढी के अरे कुराहरूमा चाहिँ निर्णायक भूमिका निर्वाह गर्न सक्नुहुन्छ। सबै ठाउँमा पछाडि बस्ने, पछाडि ताली मार्ने हो, यसम्यान भएर बस्ने काम हो। यसम्यान सांसदहरूलाई नजिताउनु होला। म इलाम क्षेत्र नम्बर 2 का आम जनताहरूले जे विश्वासको साथ हामीलाई भन्नुभएको छ त्यो भूमिका चाहिँ हामीबाट सम्भव छ। यो चाहिँ।
दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामीले इलामबाट यो अपडेटिङ गरिरहेका छौँ र स्वतन्त्र उम्मेदवार, तपाईँहरूकै स्वतन्त्र उम्मेदवार चाहिँ डकेन्द्र सिंह थेगिम लिम्बू यहाँ आउँदै हुनुहुन्छ भने उहाँको छोरी सुनिता थेगिम, त्यस्तै गरी छोरा एकदेव लिम्बू यहाँ हुनुहुन्छ।
ए
उहाँहरू
हजुर, मेयर साहब।
अहिले यहाँ हिँडिरहनु भएको दृश्यहरू, भोट मागिरहनु भएको दृश्यहरू मैले
शर्मा स्वतन्त्र साझाको पक्षबाट अरूलाई हेऱ्यौँ, पटक पटक भोट पनि दियौँ, जितायौँ, पटक पटक स्वतन्त्र साझालाई मौका दिनुहोस् यस पटक र एक पटक भन्न चाहन्छु। तपाईँहरूको अमूल्य मतले महिला आदिवासी जनजाति देशकै आमूल परिवर्तन हुन्छ। यो देशकै संविधान पुनर्लेखनदेखि लिएर धेरै कुराहरू परिवर्तन गर्नु छ। त्यसको
साह्रै डिमान्ड भयो। ए
पहिलो सुरुवात भनेको इलामबाट हुन्छ। जस्तो पूर्वबाट इलामको पूर्वबाट सूर्योदय हुन्छ भने पनि अहिले फेरि इलामको सूर्यान्तबाट सूर्य अस्त पनि देखिने सम्भावना देखिरहेको छ।
हजुर, मेयर साहब।
किनभने उहाँहरूले पटक पटक जितिरहने, जनता पटक पटक हारिरहने, जनताका समस्याहरू कहिल्यै नबुझ्ने, रोग भोग छटपट आधारभूत आवश्यकता पनि जनताले पाइ नरहँदा, हामी खाली खुट्टा हिँडिरहँदा उहाँहरू प्लेन चार्टर गरेर हिँड्नुहुन्छ, वाइट बोडीहरू हिँड्नुहुन्छ।
हजुर, मेयर साहब, के अरे उता मङ्गलबारेको तपाईँ बिना प्रोग्रामै क्यान्सल गर्ने भन्छ क्या। अनि उता हाम्रो फेरि उनीहरूले चाहिँ तपाईँ होइन, उनीहरूले क्या उताबाट अर्गनाइजरहरूले
हामी खाना खाइरहन नपाउँदा उसके ब्रान्डीको रूपमा हुन्छ भनेर आम जनताले मागेको चाहेको लामो समयसम्म शिक्षा जस्तो पेसामा 25 वर्षसम्म उच्च शिक्षा टिचिङ गरिरहनुभएका सबैभन्दा परिपक्व त्यहाँदेखि विद्वान उम्मेदवार भन्न चाहन्छु।
तपाईँ बिना नगर, तपाईँ बिना तपाईँ नै चाहियो भन्छ। अनि त्यही भएर त्यही त त्यस्तो भन्छ। अनि त्यही भएर हजुर, त्यही त, हजुर हजुर
म पनि शिक्षक शिक्षिका हुँदा म पनि कुनै पार्टीको जिल्ला सचिवसम्म भएको मान्छे हो।
हजुर हजुर, हुन्छ, ए
मैले 64देखि आदिवासी जनजाति महिला र नेपालका निम्तिमा सांस्कृतिक अधिकारहरू पहिचान सहितको सङ्घीयता गुमेपछि आश नलागेपछि म पटक पटक स्वतन्त्र उठिरहँदा आज म नोमिनेसन हाल्न इलाममा पनि मेरो पनि उम्मेदवारी थियो।
हजुर हजुर, ए हुन्छ हुन्छ हुन्छ,
किनभने नेपालमा महिला छैनन् जस्तो देखिन्छ, किनभने पार्टीहरूको दलहरूमा पनि देखिँदैन।
ए हुन्छ, ए हुन्छ मेयर साहब,
अनि इलाममा 19-20 जना उम्मेदवार पुरुष भइरहँदा एकजना पनि महिला उम्मेदवार हुनुभएको देखिनँ।
हामी इलाम बजारमा घर दैलो कार्यक्रममा।
खास गरी म उम्मेदवारी दिन आएँ, तर मैले सर्च गरेँ, अनुसन्धान गरेँ, उम्मेदवारी खालि दिनका माथि होइन, जितेर संविधानमा महिला अधिकारहरू, अब महिलालाई म भन्ने गर्छु, महिलालाई गन्न र आदिवासीलाई भन्नका लागि मात्रै यो देशमा हाम्रो उपस्थिति होइन, हाम्रो मौलिक अधिकार चाहिन्छ।
राम्रै छ, राम्रै छ माहौल। ए ल हुन्छ, म त्यही भनिदिन्छु। ए हजुर,
त्यसले गर्दा 2/3को बहुमत छ।
ए हुन्छ हुन्छ हुन्छ।
यसमा हामी स्वतन्त्र साझाले त जित्ने कुरै भइहाल्यो। यसमा 7वटा पहिचानवादी राजनीतिक दलहरू हुनुहुन्छ, आदिवासी जनजाति संस्था छ यसमा, अनि स्वतन्त्र साझा हर्क र बालेनले एक्लै जित्नु भएको छ। यसले हाम्रो 3वटा बलियो आधार छ। यसमा अरू पनि प्रशस्तै लगभग लगभग दर्जनौँ आधारहरू भएका हिसाबले उहाँहरूको जित 2/3ले सुनिश्चित छ भन्दै म यसमा दिनरात अहोरात्र खटेर लागिरहेको अवस्था छ।
चुनाव चिन्ह चाहिँ तपाईँहरूको के अरे?
धन्यवाद। हाम्रो चुनाव चिन्ह मुढा हो।
ए जाउँ न त, हामी किन अड्क्यो?
महँगो कुर्सीले जनतालाई न्याय दिनु सकेन।
जाउँ जाउँ।
हामी डिपेन्डेन्ट हुनुपर्छ अथवा हामी स्वावलम्बी मुलुक, हामी कृषि प्रधान मुलुकका मान्छेहरू डलरमा होइन, आफ्नै कुर्सी महँगो विदेशबाट किनेर ल्याउने होइन।
ए ए म मङ्गलबारे आउँदिनँ, आउनु आउनु,
हामीले बाँसले बनेका मुढाहरू विदेशमा बेच्ने, आर्थिक उन्नति गर्ने।
मैले किन नभनेको? गाह्रो छ नि।
आज देशको आर्थिक स्थिति पनि खस्किँदै गएको अवस्थामा नेताहरू कुर्सीमा बस्ने, जनताहरू भुइँमा पछारिने, तर पछारिएका जनताहरूलाई हामी मुढामा राख्न चाहन्छौँ। अनि बिस्तारै उहाँको अधिकार कर्तव्यको लागि
ल एकदमै।
गहकिलो उहाँको उपस्थिति राज्यमा सबै दलको एकातिर हुन्छ भने संस्कृतिवादी स्वतन्त्र उम्मेदवारको एकतिर पल्ला हुन्छ। त्यसले गर्दा तपाईँहरू एकजना उम्मेदवारले के गर्छ भन्ने होइन, उहाँहरू जति दल देखिए पनि उहाँ पहिचान विरोधी, महिला विरोधी, आदिवासी विरोधी, संस्कृति विरोधी, कृषि विरोधी हुनुहुन्छ भने हाम्रो उम्मेदवार समान साझा स्वतन्त्र हुनुहुन्छ। र भोट केमा मुढामा सब इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरूले मुढा चिन्हमा, तपाईँहरूका घर घरमा रहेको मुढा चिन्हमा भोट मत दिई सधैँ तपाईँ भोट र नोट याङ र छ्याङमा बिक्नुहुन्थ्यो। अहिले चाहिँ तपाईँको मतदान गरेर तोलादान, भूमिदान, मतदान एकदम दानमा आउँछ। भोट र नोटमा नबिकिकन, याङ र छ्याङमा नबिकिकन ध्यान दिएर तपाईँहरूको गहन मत, एक एक मतको कदर हुनेछ। नेपाललाई परिवर्तन हुनका लागि महिला सबैका निम्ति यो सधैँ जस्तो चुनाव होइन, यो अलिक फरक तरिकाको छ। त्यसले गर्दाखेरि तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू जुनसुकै पार्टी र जाति धर्ममा रहे पनि योपालि स्वतन्त्र साझालाई मत दिएर अत्याधिक बहुमतले विजय गराइदिनु हुन विनम्रताका साथ अनुरोध गर्दछु। धन्यवाद।
सबै इलामेली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू, यसपालि चाहिँ अब धेरै वर्षौँ वर्ष वर्षौँ वर्ष हामीले चाहिँ
देखाएर।
ए हो, ल ल ल ल, हामी यहाँ के छ भने हामी चाहिँ एकदम
पार्टीलाई तपाईँहरूले धेरैचोटि भोट दिनुभयो, धेरै आशाहरू राख्नुभयो उहाँहरूबाट। तर यसपालि तपाईँहरूको आशा कहिले पनि पुरा भएन। मैले हरेक ठाउँमा हिँडिरहेको छु, हरेक ठाउँमा मैले बुझिरहेको छु तपाईँहरूको इच्छा, तपाईँहरूको जुन तपाईँहरूलाई आश्वासन दिएर जानुभएको थियो उहाँहरूले, त्यो कुरा चाहिँ कहिले पनि पुरा हुन सकेन छ।
यो कि छिमेकीलाई गर्ने भन्ने। Okay, thank you.
मैले बुझ्दै जाँदाखेरि अब चाहिँ तपाईँहरूले एकचोटि साझा स्वतन्त्र उम्मेदवारलाई भोट दिएर हेर्नुहोस्। अनि तपाईँहरू पनि हजुर।
जस्तो भोट लाउने हाम्रो एउटा थोरै तरिका पनि बताइदिनुहोस् न, कतिपय चाहिँ कन्फ्युज हुनुभएको छ।
ए हाम्रो चाहिँ तल मुनिबाट जानुपर्छ यसरी।
हजुर, हाम्रो अडियन्सहरूलाई देखाइदिनुहोस् न।
यो चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो चाहिँ तलबाट जाने यसरी छ, यहाँ आउँछ, डोजरको छेउमा छ हाम्रो चाहिँ छेउमा।
डोजरकै छेउमा
यो चाहिँ तलबाट। तपाईँहरूले नबिर्सिकन आदरणीय आमा बुवा तथा दाजु दिदी बहिनीहरूलाई तपाईँहरूलाई यदि हेर्नु भएको छैन भने चाहिँ यो मुढा तपाईँहरूले चिनिहाल्नुहुन्छ। हामीले बच्चैदेखि बस्दै आएको, एकैचोटि मात्रै हान्नुपर्ने।
कति एकैचोटि मात्रै हान्नुपर्ने होइन त, त्यो पनि बताइदिनु।
हामीले बच्चैदेखि यहीँ मात्र बसेर आएको। I think तपाईँहरू कोही पनि कन्फ्युज हुँदैन होला यो मुढामा हान्नलाई, सजिलो छ मुढा।
हजुर, अब यो मुढालाई इलाममा मात्रै नभएर विश्वभर फैलाउनु पर्यो होइन त।
यो मुढा चाहिँ अब यस्तो हुन्छ, मुढा चाहिँ अब संसारभर बिक्नुपर्छ यो मुढा अबदेखि।
कतिपयले घुम्ने कुर्सी मात्रै रोज्छन् होइन, तर यहाँ त हातले बुनेको मुढालाई रोजिनुको कारण चाहिँ के होला थोरै भन्नु
हजुर हजुर, मेरो विचारमा त अब त हरेक क्याफेमा मुढा हुनुपर्छ जस्तो लाग्छ, किनकि बजार पनि मुढा बनाउनेहरूको पनि त बिक्री भइरहेको छैन अहिले, राम्रोसँग त्यो गइरहेको छैन बजारमा।
है। अहिले कतिपयले भन्ने गरेको छन् यो अहिले जब मुढा चुनाव चिन्ह आइसकेपछि मुढाको माग पनि निकै बढेको छ भन्ने पनि सुन्नमा आएको छ नि।
त्यो चाहिँ अवश्य पनि, किनकि यस्तो हुन्छ नि त, यो चाहिँ हाम्रै क्षेत्रमा बनेको मुढा हो नि त, हातले बुनेको मुढा होइन। भनेपछि त्यो मुढा बुन्नलाई कति दुःख गरेको हुन्छ मान्छेहरूले। अब कतिजनाले त्यहीँबाट जीविकोपार्जन गरिराख्नु भएको होला होइन।
हजुर,
अब चाहिँ धेरैभन्दा धेरै क्षेत्र नम्बर 2 या कुनै पनि प्रदेश नम्बर 1 2 3 कति सबैजनाले चाहिँ मुढालाई चाहिँ अब तपाईँहरूले प्रचार प्रसारको लागि होइन, तपाईँहरूको डेली युजको लागि चाहिँ मुढालाई चाहिँ युज गरिदिनु होला भन्न चाहन्छु।
जस्तो मैले हजुरलाई एउटा प्रश्न तेर्स्याएँ यहीँनिर। अहिलेसम्म हाम्रो आदरणीय हाम्रो सबैको लोकप्रिय गायक हुनुहुन्छ एकदेव लिम्बू, हजुरले कतिवटा गीत गाइसक्नुभयो अहिलेसम्म?
भयो होला 20-25वटा
20-25वटा।
कोही भयो होला, हजुर, त्यस्तो धेरै छैन।
हाम्रो अडियन्सहरू अझै कन्फ्युजमा हुनुहुन्छ, तपाईँ सुनिताको दाई कि भाइ?
म सुन्ताको दाई।
दाई। अझै इलामबाट यो अपडेट गरेका छौँ। भोट चाहिँ पक्कै पनि मुढामा हाल्नु होला। अहिले हामीले इलामको विभिन्न स्थानबाट चाहिँ यो अपडेट गरिरहेका छौँ।